रेउगा रोल्पा कदरपत्र। यस रोल्पा अस्पतालमा मिति 2081 3 महिना 7 देखि 2082 8 महिना 7 गतेसम्म वरिष्ठ कन्सल्टेन्ट अब्स्टेट्रिसियन तथा गाइनोकोलोजिस्ट र मिति 2081 5 महिना 5 गतेदेखि 2082 साल 8 महिना 17 गतेसम्म अस्पताल प्रमुखको रूपमा कार्यरत तपाई डाक्टर प्रमोद कटेल अधिकृत दशौंले अस्पतालको विभिन्न फाटहरूको चिकित्सकीय तथा आर्थिक प्रशासनिक जिम्मेवारी सहित कार्यालय प्रमुखको भूमिका कुशल अनुशासित विधिवासी भई सम्पन्न गर्नुभएकोमा सो कार्यको उच्च मूल्याङ्कन गर्दै सम्मान स्वरूप यो कदरपत्र प्रदान गरिएको छ। र यो कदरपत्र दिनुहुनको लागि चाहिँ म डाक्टर ऋषभ गौतमलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धेरै जसो हाम्रो बुझाइ चाहिँ प्रशासनिक बुझाइ चाहिँ कमजोर नै छ भन्छु मैले, कमजोर नै छ नि मेरो व्यक्तिगत भयो नि ओभरअलै भन्दा। त्यो बाहिर पोस्टभन्दा बाहिर बस्नेलाई त लाग्छ त्यहाँ पुग्यो भने त मैले त सबै चिज गरिदिन्थेँ भन्ने लाग्छ, त वास्तवमा त्यस्तो सजिलो छैन। सजिलो हुन्थ्यो भने गर्थ्यो होला, यदि कोही बदमास थियो भने एकजना दुईजना हुन्थ्यो होला, सबै बदमास हुँदैन। त्यो केही न केही टेक्निकल च्यालेन्जहरू र एकजना दुईजनाको बसमा मात्र नभएर कति चिजहरू नभएको होला भन्ने बुझ्नुहुन्छ। जुनसुकैले काम गर्दा पनि आज हिजो पनि कोही हुनुहुन्थ्यो, केही न केही यहाँ कन्ट्रिब्युट गर्नुभएको छ, हामीले पनि इट्टा थप्ने काम गर्ने हो, धेरै गर्न सक्ने स्थिति को च्यालेन्जेसहरू छ। भोलि आउनेले पनि इट्टै थप्ने हो, यहाँ जो आउनेले पनि म राम्रै गर्छु भनेर आउने हुन्छ र केही न केही गर्छु भन्ने नै हुटुटी नै हुन्छ जस्तो लाग्छ सबैको नै।
यात्रा रहेछ जिन्दगी, सबै कुराहरू लेख्न सकिँदैन, देखिएका सामूहिक यी अनुहार फेरि भेट्न सकिँदैन। यात्रा रहेछ जिन्दगी, सबै कुराहरू लेख्न सकिँदैन, देखिएका सामूहिक अनुहारहरू फेरि भेट्न सकिँदैन। संस्थाभित्रको भावनात्मक नाता र सम्बन्धलाई, संस्थाभित्रको भावनात्मक नाता र सम्बन्धलाई सम्झिन सकियो भने हृदयबाट कहिल्यै मेट्न सकिँदैन। यात्रा रहेछ जिन्दगी, सबै कुराहरू लेख्न सकिँदैन, देखिएका यी सामूहिक अनुहारहरू फेरि भेट्न सकिँदैन।
गीतामै भनिएको छ, गीताको दोस्रो अध्यायमा कृष्ण भगवानले स्थित प्रज्ञ भन्ने शब्दको प्रयोग गर्नुभएको छ। अब त्यसको दार्शनिक व्याख्या त छुट्टै होला, तर हाम्रो लागि एउटा सामान्य अर्थ भनेको कुनै पनि विषम परिस्थितिमा यदि कोही व्यक्ति अविचलित हुन्छ भने ऊ स्थित प्रज्ञ छ। र त्यस्ता परिस्थितिमा पनि सरले जुन एउटा अड्डिएर बस्नुभयो होइन, त्यो अब वरिपरिको वातावरण त यति अब आफू पनि प्रभावित भइन्छ, तर सरको त्यो जुन त्यो गुणले गर्दाखेरि चाहिँ हामी पनि एउटा शान्त भएको चाहिँ महसुस हामीले त्यतिखेर गर्न पायौँ। यदि कार्यालय प्रमुख नै अलिकति हलचल हुने हो भने त हामी त त्यसै स्वतन्त्र भइहाल्छौँ। त्यही कारणले गर्दाखेरि उहाँको त्यो गुण त्यो चाहिँ मैले एउटा ठुलो पाठको रूपमा, एउटा सिक्नुपर्ने कुराको रूपमा लिएको छु। अब आफूले कति विकसित गर्न सकिन्छ भन्ने कुरा त त्यो दोस्रो पाटो होला, तर एउटा म्याच्युरिटीको हिसाबले हामीले सरमा जुन देखाएको छौँ त्यो चाहिँ एउटा ठुलो गुण हो जस्तो चाहिँ मलाई लाग्छ।
कस्तो अनौठो बानी, कस्तो अनौठो बानी कसैलाई नपुर्याउने हानि, कस्तो अनौठो बानी कसैलाई नपुर्याउने हानि, न कहिल्यै हतार छ, न कहिल्यै हतार छ, न कहिल्यै ढिलाइ छ, न कसैलाई हेप्नु छ, न कसैसँग दब्नु छ, न त उन्माद छ, न त निराशा छ, न त अहङ्कार छ, न त लघुताभास छ। केवल मुहारमा मुस्कान छ, इमान्दार ड्युटी छ, मिलन छ, एकता छ, समानता छ, मानवता छ, महानता छ। Always keep it up, Doctor Pramod.
धन्यवाद कार्यक्रम सञ्चालिका लक्ष्मी सिस्टर।